हेर्नुहोस्, राके जुलुस मात्र होइन, हामीले अरू थुप्रै कार्यक्रमहरू पनि हामीले यो मिनिमम वेजेसको लागि गरिरहेको छौँ है। र विशेष गरेर हाम्रो जो चिया बगानमा काम गर्ने भुक्तभोगी श्रमिकहरू छ, ब्रिटिस कालको समयदेखि चिया बगानमा काम गर्दै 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 आइरहेको छन् हाम्रो श्रमिकहरू। तर अहिलेसम्म भारत स्वतन्त्र पनि भइसकेको कति वर्ष बितिसकिसक्यो र अहिलेसम्म पनि हाम्रो चिया बगानको मानिसहरूले, चिया बगानको श्रमिकहरूले त अहिलेसम्म पनि उचित न्याय पाएको छ जस्तो मलाई लागेको छैन र पाएको छैन पनि। किनभने अहिलेको यो मोडर्न समयमा, आधुनिक युगमा, एआईको जमानामा पनि अहिले मान्छेले 5 मिनटमा 10 मिनटमा 500 1000 रुपियाँ पैसा कमाउँछ। तर यहाँ हाम्रो श्रमिकहरू भने बर्खाको समयदेखि लिएर तप्त गर्मीको समयदेखि लिएर हरेक वर्षको हरेक मौसमसँग जुझ्दै लड्दै उनीहरू काम गर्नुपर्ने हुन्छ। 8 घन्टा 12 घन्टा काम गर्ने गर्दछ। तर उनीहरूको हाजिरा कति छ भनेर सोद्धाखेरि 220। हेर्नुहोस्, 220, यति साह्रो अचम्मको 220। अहिले उहाँ एउटा दोकानमा जानुभयो भने तपाईँले एउटा झालमुरी बनाउँदाखेरि पनि त्यो 200 रुपियाँ सकिन्छ। त्यहाँनिर झालमुरी बनाउनुको लागि सामान किन्दा पनि 200 रुपियाँ सकिन्छ र 220 रुपियाँ हाजिरा है काम गरिरहेको छ। यति साह्रो चिन्ताजनक अवस्था। र हामीले मिनिमम वेजेस मागेको कारण त के हो? मिनिमम वेजेस भनेको चाहिँ कम्तीभन्दा कम्ती यो जुन उनीहरूको वेजेस, उनीहरूको जुन हाजिरा, अहिले तपाईँ कहीँनिर पनि इन्डस्ट्रीमा जानुहोस्, कतैनिर पनि तपाईँ जानुहोस् है, अहिले सरकारले मिनिमम वेजेस पनि लागू गरिसकेको छ, तर बङ्गालमा मात्रै किन चाहिँ लागू गर्दैन, किन इम्प्लिमेन्टेसन बङ्गालमा मात्रै हुँदैन भन्ने हाम्रो कुरो हो। र मिनिमम वेजेस भनेको कम्तीभन्दा कम्ती एउटा लेबरलाई काम गर्ने है, एउटा बाटो खन्ने लेबरलाई, बेल्चा फरुवा चलाउने लेबरलाई कति दिनुपर्छ भन्दाखेरि आज मिनिममभन्दा मिनिमम वेजेस एउटा 400 450 छ। आज हाम्रो गाउँघरतिर पनि हेर्नुहोस्, तपाईँले काम लाउँदाखेरि कम उनीहरूले 400 450 लिन्छ एउटा साधारण काम गर्दा पनि है।
हजुर।
तर हाम्रो यहाँनिर इन्डस्ट्री भएको जग्गामा चाहिँ 220 रुपियाँ मात्रै किन? र अझै हाम्रो यो इन्डस्ट्रीमा टी गार्डनमा काम गर्ने जति पनि लेबरहरू छ उनीहरू त के छ भन्दाखेरि उनीहरू एकदमै स्किल्ड लेबरहरू हो। उनीहरू स्किल्ड लेबरको त झन् तपाईँको हाजिरा 700देखि माथि छ भनौँ भने। उनीहरू स्किल्ड, पत्ती टिप्नु पनि स्किल्ड चाहिन्छ। आज तपाईँ पत्ती टिप्नु जानुहोस्, म पत्ती टिप्नु जान्छु, सक्दिनँ। आज मेरो आमालाई पत्ती टिप्नु पठाउनुहोस्, उनीहरूको टिपाई अर्कै हुन्छ। र त्यो पत्ती टिपाईदेखि लिएर हरेक कुरोहरूबाट नै चियापत्ती एक नम्बर बनिने गर्दछ। अनि लाखौँ किलोमा त्यो बिक्री हुने गर्दछ देश विदेशमा। त्यो हामीले देखिरहेको पनि कुरो हो। हेर्नुहोस्, र म टी गार्डन क्षेत्रमा काम गरेको पनि हो व्यक्ति होइन। र यो टी गार्डन क्षेत्रमा यो देश विदेशमा हाम्रो 100 ग्राम चिया पत्तीको दाम पनि 10,000हरू हुने गर्दछ। किनकि हामी स्वयं बेचेको, म कुनै एउटा कम्पनीमा काम गर्दाखेरि बाहिर देशमा जापान, टोकियो है, अमेरिका, चाइना भयो, भियतनाम, जर्मन, लन्डन, यस्ता युकेहरूतिर हरेक थुप्रै थुप्रै मात्रामा एक्सपोर्ट हुने गर्दछ यहाँबाट टी गार्डनहरू। यति साह्रो दाम छ, अहिले पनि यति साह्रो दाम छ। तर यहाँ जो चियापत्ती बनाउने जो श्रमिकहरू छ उनीहरूको तर मूल्य चाहिँ कति छ? 220 रुपियाँ। लु हेर्नुहोस् त, यति अचम्मको कुरो। र त्यही कारणले गर्दाखेरि हाम्रो डिमान्ड हो मिनिमम वेजेस लागू गर बङ्गालमा। जति कमसेकम 450 छ, 400 छ, 500 छ, 700 छ, जति छ मिनिमम वेजेस जुन सरकारले तोकेको छ त्यो तोकेको मिनिमम वेजेस त लागू भएको हुनुपर्छ। नभए यहाँ के हुँदैछ, यसले कस्तो समस्या निमन्त्रणा गर्दैछ भविष्यमा भन्दाखेरि आज मिनिमम वेजेस एउटा सठिक रोज नभएको कारणले गर्दाखेरि के हुँदैछ भन्दाखेरि यहाँको जो लेबरहरू भयो, टी गार्डनको मानिसहरू भयो, सब उनीहरू माइग्रेन्ट हुँदैछ। माइग्रेन्ट हुनु भनेको बाहिर गएर देश परदेशमा गएर काम गर्नु हो र त्यहाँनिर काम गरेको गइरहेको छ। त्यसै पनि हामी माइनोरिटीमा छौँ र माइनोरिटीमा भएको मान्छेहरू अझ झन् उनीहरू देश विदेशमा छरपस्टिएर बस्दाखेरि छन्, झन् यहाँनिर माइनोरिटी हुने एउटा सम्भावना झन् प्रबल भइरहेछ। त्यसैमाथि त्यो माइनोरिटीमाथि अझ हामीलाई माइनोरिटी बन्ने त्यसै पनि सरकारले त षड्यन्त्र गरि नै रहेछ। 5 डेसिमल भनेर, घरि यो के अरे रिफ्युजी पट्टा दिने भनेर है, घरि 30% जुन जमिन छ त्यो उद्योगपतिहरूलाई उनीहरूलाई बिजनेस गर्न जमिन दिने भन्ने कुरोहरू, यो कुरोहरूले गर्दा झन् अझ हाम्रो यहाँको सामाजिक भयो, आर्थिक भयो, राजनीतिक भयो है, हरेक हरेक शिक्षा, हरेक हरेक कुरोलाई नै यसले ठुलो ड्यामेज दिने काम गरिरहेछ। त्यही कारणले गर्दा नि हामीले मिनिमम वेजेस मागिरहेछौँ।
जब जब यहाँको जो लोकल टी स्टेटको वर्कर हुनुहुन्छ है, उहाँहरूले त्यो हाजिरामा मान्दिनँ, हामीलाई यसमा हामीले परिवार पाल्न सक्दैन भन्ने, ठिक छ हामी बाहिरबाट मान्छे ल्याएर पनि काम गर्न सक्छौँ भनेर एउटा कम्पनीको धाक देखाउँछ, कोसिस पनि भइरहेको छ। यो विषयमा अलिकति भनिदिनुहोस् न, त्यो कतिको असर गर्छ उहाँ बाहिरबाट मान्छे ल्याउँदाखेरि?
हेर्नुहोस्, त्यही त हो त, कुनै पनि ठुलो घटना दुर्घटना हुनको निम्ति सानोबाट नै सुरु हुन्छ। ठुलो डढेलो लाग्नुको लागि एउटा माचिसको सिङ्का त चाहिन्छ होइन र? जङ्गलमा ठुलो डढेलो लाग्दाखेरि एउटा सानो माचिसको सिङ्का चाहिँ यही नै हो सुरुवात। र हामीलाई के गर्दैछ भने आज जो बाहिरबाट काम गर्नेहरू ल्याइरहेको छ उनीहरूलाई के गर्छ कम्पनीले भन्दाखेरि उनीहरूको घर घरमा गाडी लिएर लिनु पनि जान्छ, ल्याएर उनीहरूलाई यहाँ ल्याउँछ, ल्याएर घरमा पनि उनीहरूलाई पुऱ्याइदिन्छ गाडीले। अब त्यो गाडी आउनु जाने खर्च कति छ? अनि अर्को कुरो उनीहरूलाई हाजिरा कमसेकम 300 350 दिन्छ हाजिरा। हेर्नुहोस् है, 300 350 बाहिरको ल्याएर बाहिरकोलाई उल्टा ज्यादा खर्च छ यहाँ गाउँकोलाई भन्दाखेरि। तर यहाँनिर के छ भन्दा आज न त घर बनाइदिन्छ कमानले, न त कुनै फ्रेन्च बेनिफिटहरू जे जे पाउने अधिकारहरू थियो न त त्यो नै पाउने गर्दछ है। अहिले त के छ भने यहाँनिर पिएफ धरी पाउनु छोडिसकेको छ यहाँ पब्लिकले, पिएफ पाउँदैन, ग्रेजुटी पाउनु छोडिसकिसक्यो है। यस्तो सुक्खा सुखी 220 रुपियाँ पाउँछ, 220 रुपियाँ सुक्खा सुखी उनीहरूले हाजिरा पाउँछ। अब त्यो 220 रुपियाँ हामीलाई चाहिँ कम्ती दिँदा पनि हुने, बाहिरबाट चाहिँ पैसा खर्च गरेर गाडीबाट लिनु ल्याउनु, उयो हाजिरा पनि बेसी दिएर ल्याउनु सक्दो रहेछ फेरि। र यो चाहिँ किन हुँदैछ भनेर बिस्तारो बिस्तारो बाहिरबाट ल्याउने यो ट्रायल हुँदैछ, यो कमान कमानमा ट्रायल गरिँदैछ यहाँ।
अच्छा अच्छा।
अब यहाँको मान्छे चाहिँ 220 मा कसले काम गर्छ? अहिलेको जमानामा गर्छ? गर्दैन। अन्त देश विदेशमा गयो, यहाँको मान्छेहरू कोही काम गर्ने हुँदैन, यहाँनिर डिमान्ड गर्ने हुँदैन, कामको डिमान्ड गर्ने हुँदैन, अनि बाहिरबाट ल्यायो भन्ने एउटा यो बहाना पनि एउटा यो षड्यन्त्र हो, मैले भने त, र षड्यन्त्र हो। र त्यही माथि र यो षड्यन्त्र र यो चिज र 5 डेसिमल अनि 30% जुन जमिन उद्योगपतिहरूलाई दिँदै थियो, यो चाहिँ एकअर्कामा कम्बिनेसन छ। यो सबै कुरो बुझ्नुपर्छ हामीले। हाम्रो चिया बगानको श्रमिक दिदी भाइ दाजुबहिनीहरूले लेबर काम गर्ने मात्र होइन नि, टी गार्डनमा काम गर्ने मात्र होइन, टी गार्डनमा बसोबासो गर्ने प्रत्येक व्यक्तिले यो बुझ्नुपर्छ। टी गार्डनमा मात्र होइन नि, बस्तीमा बस्ने, बजारमा बस्ने हाम्रो जाति, हाम्रो गोर्खा जाति प्रत्येकले बुझ्नुपर्छ यो सबै कुरोहरू। आज हामीलाई किन यहाँ माइनोरिटी बनाउने सङ्केत हामीले देखिरहेको छौँ? किन टी गार्डन? किनकि टी गार्डन यहाँनिर 80% टी गार्डन एरिया छ र पहिला यो क्षेत्रलाई कमजोर बनायो भने अरू त के, अरूलाई त काम केही बस्ती र बजारलाई त गर्ने कुनै अटोमेटिकली नै उनीहरू कमजोर भइहाल्छ भन्ने यो कुरोहरू चलिरहेको छ यहाँनिर। यो बुझ्नुपर्छ हामीले।
केही दिन अगाडि मात्रै मैले पहिले पनि कुरा गरेको हो, एउटा राँके जुलुस निकालेको थियो आक्रोशित भएर टी सर्ट वर्करहरू है, त्यसमा एउटा आक्रोशित प्रकारले एउटा विरोध आवाज भएको थियो। 5 डेसिमल हामीलाई हुनु हुँदैन, हाम्रो बाजे पुर्खाले सिँचेको जग्गा सबै चाहिन्छ भन्ने थियो नि, त्यसको विरोध आवाज थियो नि। 5 डेसिमल एउटा परिवार दिन्छ भने जुन जिटिए सरकारले त्यो कोचार्ने आँटेको थियो, त्यो किनभने म कटुसाथ बोल्छु होइन, म डराउँदिनँ, कोचारेको हो, सभासद पठाएर नाप्नु पठाएको थियो, जेसुकै होस्, तर विरोध आवाज थियो त्यो अस्तिको राखेको जुलुसमा पनि है, हजुर पनि सामेल हुन्थ्यो नि। 5 डेसिमल त्यो किन के भन्छ उहाँहरूले स्वीकार गर्नु सक्दैन टी गार्डनवासीले, अनि यसमा चाहिँ कति सरकारको दमन अत्याचार छ, केही खुलासा पाउनु यसको लागि?
हेर्नुहोस्, बङ्गाल सरकारले त हामीलाई कहिले पनि न्याय दिने उनीहरूले चेष्टा पनि गर्दैन पनि। र हामी गोर्खाहरू भयो र अति अरू जति पनि माइनोरिटीमा छन् यो बङ्गालमा होइन, उनीहरू कहिले पनि अगाडि बढोस् भनेर बङ्गाल सरकारले त्यो कहिले पनि चाहँदैन पनि। हरेक क्षेत्रमा यिनीहरू अगाडि बढोस् भन्ने सायद चाहँदैन पनि। त्यही कारणले गर्दाखेरि यो प्रकारको हामीलाई दबाब भइरहेको छ। अब यहाँनिर आयो जिटिए सरकारको। हेर्नुहोस् है, म बारम्बार भन्ने गर्दछु, आज बङ्गाल सरकारको मुनिमको काम गरिरहेको छ जिटिए सरकारले। र जिटिए सरकारले आज 5 डेसिमल इम्पोज कसले गर्दछ? बङ्गाल सरकारले गरिरहेछ। र बङ्गाल सरकारलाई सहयोग कसले गरिरहेछ? जिटिएले गरिरहेछ। आज हेर्नुहोस्, 5 डेसिमल तपाईँहरूले सोच्नु हुँदैछ होला, अब त 5 डेसिमल इम्पोज गर्दैन होला भनेर सोच्नु हुँदैछ होला। हेर्दै गर्नुहोस्, अबको फेरि केही महिना अथवा केही वर्ष बादमा 5 डेसिमल फेरि पनि भित्र हुन्छ। हेर्नुहोस्, ढुक्क नबसे पनि हुन्छ। र यो 5 डेसिमल इम्पोज गर्ने को? जिटिए सरकार। जिटिए सरकार भनेको के हो? जिटिए सरकारले हाम्रो यहाँको जनसमुदायको भावनालाई, यहाँको उनीहरूको अधिकारलाई, उनीहरूको डिमान्डलाई केन्द्र सरकार, राज्य सरकार कहाँ पुर्याउने उनीहरूको काम हो। त्यो सरकार भनेको, जिटिए सरकार भनेको त्यो, उनीहरूले त्यो कुरोहरू यहाँको मेसेज पब्लिकको समस्याहरूलाई लिएर उनीहरूले जानुपर्ने हो। तर यहाँ के हुँदैछ भने आज 5 डेसिमल इम्पोज गर्ने को जिटिए सरकार है। जिटिए सरकार, अनित थापाको टिम, अनित दाजुको टिम, उहाँको सभासदहरू आज गाउँ गाउँ गएर 5 डेसिमल थाप्नुपर्छ भन्दै कन्भिन्स गरी हिँड्ने उसको टिम। र आज घर घर जल योजना, जो हाम्रो चिया बगान गाउँ बस्तीमा पानीको यस्तो समस्या छ, अहिलेसम्म पनि त्यो पानीको यो समस्या समाधान भएको छैन। घर घर जल योजनाको कमिसन खाने, घोटाला गर्ने, घर घर जल योजनामा गर्ने को भन्दाखेरि जिटिए सरकार। आज टेट इक्जाम गरेन, खुद मैले पनि टेट इक्जाम दिएको, म एउटा बेरोजगार मान्छे हो। टेट इक्जामको लगभग करोडौँ पैसा घोटाला गर्ने को हो? जिटिए सरकार। हेर्नुहोस् है, जिटिए सरकारले गरिरहेछ। र श्रमिकहरूको नाममा कोभिडको समयमा करोडौँ पैसा उठाएर आज अझ एडभर्स दबाब दिँदा पनि मात्रै उनीहरूले बन्द भएको टी गार्डनमा बोनस बाँडे, तर त्यो बोनसको हिसाब किताब पनि अहिलेसम्म छैन। र श्रमिकको नाममा करोडौँ पैसा उठाउने जिटिए सरकार है। र यस्तो आज टुरिज्मलाई खतम बनाउने जुन सुभाष घिसिङको समयमा जति पनि हाम्रो एसेटहरू छ, पार्कहरू भयो, ठुल्ठुलो रेजोर्टहरू भयो है, होटेल्सहरू भयो जिटिएको, आज त्यो सबै बेच्ने तर्खरमा को छ? अहिलेको जिटिए सरकार। हेर्नुहोस्, र चिया बगानमा समस्या हुँदाखेरि, चिया बगान बन्द हुँदाखेरि, चिया बगानको श्रमिकहरूले बोनसमा दुःख पाउँदाखेरि है, उनीहरू कमान बन्द हुँदाखेरि त्यति बेला नबोल्ने को हो? जिटिए सरकार। र हेर्नुहोस्, र जिटिए सरकारले के गर्यो, के चाहिँ गर्यो? र म चाहिँ यो भन्न चाहन्छु, जिटिए सरकार भनेको जनसमुदायको भावनालाई उनीहरूले चाहेको जुन समस्याहरू छ, उनीहरूको जुन जस्तै श्रमिकको समस्या छ, टुरिज्मको यहाँ समस्या छ, शिक्षा, यहाँनिर शिक्षाको अवस्था एकदमै नाजुक खत्तम भइसकिसकेको छ, यो कुरोहरूलाई उनीहरूले एउटा एजेन्डा बनाएर उनीहरूले त्यो विषयमा काम गर्नु हो। तर यहाँ त के हुँदैछ भने आज 5 डेसिमल पनि उनीहरू इम्पोज बनाउने, शिक्षालाई डामाडोल बनाउने पनि उनीहरू नै हो, आज घर घर जल योजनाको कमिसन खाने, भ्रष्टाचार गर्ने पनि उनीहरू नै हो, पानीको ट्याङ्कीमा पैसा पाउने पनि भेट्ने पनि उनीहरूकै हो पैसा। आज हरेक हरेक कुरोलाई टेटको फेक इक्जाम गराउने पनि उनीहरू नै हो है। हाम्रो टिचर्सहरूलाई अहिले बिचल्नी बनाउने जुन स्थिति छ त्यो पनि उनीहरू हो। अहिले जुन रासन डिलरहरूको जुन अहिलेको समस्या छ, जल्दोबल्दो समस्या छ, रासन डिलरहरूको यो स्थिति बनाउने पनि उनीहरू हो। आज रासन थाप्ने जो हामी साधारण मान्छेहरू छ, रासन थाप्ने मान्छेहरूको जुन समस्या छ, रासन ठिकसँगले पाएको छैन भन्ने दायित्व पनि उनीहरूको नै हो। उनीहरूले गर्दाखेरि नै यो जिटिए सरकार स्ट्रङ नभएको कारणले गर्दाखेरि, हाम्रो जनताको जनभावना बुझ्नु नसकेको कारणले गर्दाखेरि आज सबैजना बिचल्नी भइरहेको छ। तर उनीहरू हामी देखिरहेछौँ, बोक्सी पनि उही, धामी पनि उही भइरहेछ। बोक्सी भएर बिगार्ने पनि उही भइरहेछ र धामी भएर बचाएको जस्तो, जाति बनाएको जस्तो पनि यो काम गरिरहेछ। तर यस्तो यो चल्दैन, यो देखावटी चल्दैन। मुखले मिठो बोलेर हुँदैन। आज मुखले मिठो बोलेर आफ्नो जनतालाई चाहिँ माग्ने बनायो भने चाहिँ त्यो चाहिँ लामो दिन समय जाँदैन।
हजुर, केही दिन अगाडि मात्रै एउटा राँके जुलुसबाट यहाँबाट अब आगो लाग्नु सुरु भइसकेको छ है भने आज दार्जिलिङ पहाड पनि नभए दार्जिलिङ पहाड लगायत तराई डुवर्स सबै छन् है, जहाँ टी स्टेट छ, जो भूभागमा गोर्खा जातिहरू बसोबासो गरेका छन्, आदिवासीहरू मिलेर बसेका छन् है। अन्त त्यो टी स्टेट वर्करको आज जुन चाहिँ एउटा फाइट हुँदैछ, एउटा राँके जुलुस सुरु भइसकेको छ भने त्यो वर्कर्सहरूलाई तपाईँले कस्तो सुझाउ दिनुहुन्छ?
म यही सुझाव दिन चाहन्छु, हेर्नुहोस्, अब आउने दिनहरू एकदमै विकट परिस्थिति हुनेछ, हाम्रो एकदमै च्यालेन्जिङ हुनेछ। हामी घरमै बसेर यसरी जसले एउटा हामीलाई षड्यन्त्र गरिरहेको छ, षड्यन्त्र गर्नेहरूलाई सघाइरह्यौँ भने है, षड्यन्त्र गर्नेहरूलाई हामीलाई जुन प्रकारले यो खालि अत्याचार भइरहेको छ, पहाडमा भ्रष्टाचार भइरहेको छ, उनीहरूलाई तपाईँहरूले सपोर्ट गरिरहनुहोस् है। गरिरहनु भयो भने आउने भविष्य चाहिँ एकदमै विकट छ, एकदमै चिन्ताजनक छ। हामी मरेर जाउँला, तर आउने हाम्रो जो नानीहरू छ, हाम्रो सन्ततिहरू छ, उनीहरू भोलिको दिनमा यहाँनिर बस्नु एकदमै गाह्रो हुनेछ र बस्नु गाह्रो भएपछि उनीहरू पनि परदेश विदेश लाग्नेछ। अनि यहाँनिर अन्त्यमा हाम्रो बाजे बोजूले बनाएको यो ठाउँहरू, हाम्रो पुर्खाहरूले सिन्चेको यो जग्गाहरूमा भोलिको दिनमा अरू समुदायहरू, अरू जातिको मानिसहरू आएर यहाँनिर बस्नेछ। त्यो दिन अब लामो छैन। यदि तपाईँहरू चुप लागेर बस्नुभयो, यदि त्यस्तै मान्छेहरूलाई तपाईँले सपोर्ट गरिरहनु भयो, सघाइरहनु भयो, आज 1 रुपियाँ 2 रुपियाँ एक बोतल रक्सीमा तपाईँहरू बिक्री हुनुभयो भने अब स्थिति विकट स्थिति आउनेछ, एकदमै डेन्जर स्थिति आउनेछ, कम्प्लिकेटेड आउनेछ, एकदमै समस्या समस्याले भरेको आउनेछ। प्रत्येक पाइलामा एउटा च्यालेन्जेस हुन्छ, प्रत्येक पाइला एक पाइला हिँड्दा पनि तपाईँले सोच्नुपर्ने स्थिति परिस्थिति हुनेछ। त्यो समय चाँडै नै आउँदैछ। त्यही कारण जागरुक हुनुहोस्। तपाईँहरू चिया बगानमा धेरैभन्दा धेरैजना चिया बगानमा बस्ने मानिसहरू छ, सबैजना बाहिर निस्किनुहोस् र यो जुन अहिले चलिरहेको छ पहाडमा जुन समस्या चलिरहेको छ, हरेक कुरोमा भ्रष्टाचार भइरहेको छ, हरेक कुरोमा हामीले नराम्रो नराम्रो कुरोहरू देखिरहेको छौँ है, यो कुरोहरूलाई हटाउनको निम्ति तपाईँहरू अघि बढेको हुनुपर्छ। अनि चिया बगानको जुन लेबरहरूको जुन मिनिमम वेजेस छ र यो चाहिँ हामीले अहिले कतिजनाले भोट अगाडि मात्रै किन यो गरेको भने, भोट अगाडि होइन, हामीले पहिलादेखि आवाज उठाएको। आजभन्दा तपाईँको 2-2.5 वर्षदेखि त जुन समयदेखि हामीले यो चिया बगानको विषय लिएर त्योदेखि नै मिनिमम वेजेसको हामी त लडेको। अहिलेसम्म अब यो भोटसँग हामीलाई मतलब पनि छैन, भोट कसले जित्छ को हार्छ त्योसँग मतलब छैन, हामीलाई खालि मतलब छ लेबरले मिनिमम वेजेस पाउनुपर्छ। हामी त भोट हुँदा पनि लड्ने हो, नहुँदा पनि लड्ने हो, लडी नै रहेको छौँ, मान्छेले देखि पनि रहेको छ र त्यहाँ हामी सक्दैनौँ पनि। श्रमिकहरूको समस्या देख्यो भने हामी आफै चुप लाएर घरमा बसेर बस्न सक्दैनौँ पनि। र यो मिनिमम वेजेसको लागि तपाईँहरू आउनुहोस्। मिनिमम वेजेस मात्र होइन, यहाँ 5 डेसिमलको जमिन छ, उद्योगपतिहरूलाई 30% जमिन दिने जुन यो षड्यन्त्रहरू चलिरहेको छ त्योहरू पनि, त्यो विषयहरू पनि छ। र यो कुरोहरूको लागि सम्पूर्ण श्रमिकहरू मात्र होइन, चिया बगानमा बसोबासो गर्ने प्रत्येक समुदायको प्रत्येक स्तरको मानिसहरू आएर हाम्रो साथ दिनुपर्छ र बगानको निम्ति, चिया बगानको निम्ति लड्नुपर्छ।
अनि कुन सङ्गठनको मार्फत हजुरले अहिले सङ्घर्ष गरिरहनु भएको छ?
हामी
कुन सङ्गठनबाट तपाईँहरू त्यो मार्फत अहिले सङ्घर्ष गरिरहनु भएको छ?
अहिले सङ्गठन भन्नाले हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट है, इन्डियन जनशक्ति फ्रन्टको विषयमा पनि म के भन्न चाहन्छु भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जो प्रतिनिधि हुनुहुन्छ अजय एडवर्ड्सज्यू, र यो पार्टीमा न त कुनै भ्रष्टाचारको दाग लागेको छ, न कुनै जातिलाई गद्दार गरेको दाग लागेको छ, कुनै कुनै तपाईँले देख्नुभयो भने छैन, कुनै पनि एकदम निश्चल छ। त्यही कारणले गर्दाखेरि र यही पार्टीले र यसकै ट्रेड युनियनले हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले यो जुन राँके जुलुस भयो, मिनिमम वेजेसको लागि जुन लडाइँ गर्ने यो चलाइरहेको छ, मुहिम चलाइरहेको छ, अभियान चलाइरहेको छ, यो पनि हाम्रै यही सङ्गठनद्वारा हामीले गरिरहेको छौँ। र कहाँसम्म पुग्छौँ, कतिको सफल हुन्छौँ हामी त्यो हेर्दैनौँ, तर हामी यसको निम्ति लडेको लडाइँ गर्छौँ। जबसम्म हामीले यसको सफलता प्राप्त गर्दैनौँ हामी लडेको लडेको गर्छौँ। र हाम्रो जो प्रणेता हुनुहुन्छ हाम्रो अजय एडवर्ड्सज्यू, र उहाँ अहिलेसम्म मैले देखेको, मैले धेरै नेताहरूसँग काम गरेँ होइन, धेरै पार्टीमा पनि, पार्टीलाई पनि मैले हेरेँ, स्टडी गरेँ र एकदमै सिरियस श्रमिकहरूको निम्ति सिरियस है, एकदमै चिन्ता गरिरहने व्यक्ति भनेको मैले एकजनै देखेँ, उहाँ हो अजय एडवर्ड्स। यदि उहाँ त्यस्तो नहुँदा हो सायद हामी पनि अहिले उहाँसँग जोडिएर काम गरेको हुन्थ्यौँ होला। उहाँको मनमा, उहाँको भित्री मनबाट हामीले यो देखेको छौँ, बुझेको छौँ। त्यही कारणले गर्दा पनि उहाँको सहाराद्वारा, उहाँको सहयोगद्वारा हामीले श्रमिकहरूलाई न्याय दिनु पायौँ भने हाम्रो अनि यो पार्टीको पनि जीवन सार्थक हुन्छ, यो पार्टी उत्पत्ति हुनुको पनि एउटा सफलता हुन्छ भन्ने हामीले पनि त्यो सोचेको छौँ। त्यही कारणले हामीले गरिरहेको छौँ। आउनुहोस्, तपाईँहरू सहयोग गर्नुहोस् र सहयोग गरेर हामी सबै मिलेर अघि बढौँ।